केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो Pratibha Home Care, 10th Mile opposite David Gas, Kalimpong. Kanha Medical Store, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। Near ICICI Bank, Bagdhara Road, Kalimpong.
Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
भारतीय जनता पार्टीले पहाडको निम्ति आउँदो विधानसभा चुनावको संकल्प पत्र गर्यो सार्वजनिक। भाजपामाथि विश्वास जगाउनु पर्ने, नकारात्मक सोच राख्न नहुने गोरामुमो अध्यक्ष मन घिसिङको भनाई। स्वतन्त्र उम्मेद्वार फिर्ता लिएका उदय बागदासले जनाए रुदेन सादा लेप्चालाई समर्थन। गोजमुमो विमल खेमा समर्थित कालेबुङ विधानसभा स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेलको चुनावी सभा 36 नम्बर समष्टिमा सम्पन्न। 35 नम्बर समष्टिमा विभिन्न स्थानमा विनय खेमाको जनसम्पर्क अभियान सम्पन्न। विनयपन्थी गोजमुमो समर्थित खरसाङ विधानसभा समष्टि स्वतन्त्र उम्मेद्वार नर्बुजी लामाले गरे सिटोङ क्षेत्रको चुनावी भ्रमण। हिल टिएमसी पार्टीले विमल गुरुङलाई समर्थन गर्नुमा पार्टीको सम्पूर्ण कार्यकर्ताहरूको परामर्श रहेको एलबी राईको भनाई। टिएमसी खण्ड 2 समितिद्वारा मोर्चा विमलपन्थी प्रार्थी डाक्टर आरबी भुजेललाई गरे समर्थन। अनि भाजपा प्रार्थी निरज जिम्बाले पुल बिजनबारी समष्टि लगायत विभिन्न स्थानमा गरे भ्रमण।
भारतीय जनता पार्टीले आउँदो विधानसभा चुनावको निम्ति कालेबुङको निम्ति संकल्प पत्र सार्वजनिक गरेको छ। आज जिल्ला पदाधिकारीहरूले मिडिया मार्फत उक्त संकल्प पत्र सार्वजनिक गरेका हुन्, जसमा स्थायी राजनैतिक समाधान, 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने रहेको छ भने स्थानीय मूलभूत समस्या समाधान विषय पनि समावेश गरिएको छ।
भन्थ्यौँ, तर हामीले चाहिँ यसलाई सङ्कल्प पत्र नै भन्यौँ। त्यसको कारण चाहिँ के भनेदेखिलाई भारतीय जनता पार्टीले यो पश्चिम बङ्गालमा त भारतीय जनता पार्टीको सरकार बनिने मोटामोटी निश्चित जस्तै भइसकेको छ र पहाडमा पनि पहाडको तिनैवटा सिट भारतीय जनता पार्टीका प्रत्याशीले जित्ने पुरापुरी सम्भावना छ। र अब जितपछि चाहिँ हामीले के के काम गर्छौँ भनेर चाहिँ हामीले सङ्कल्पै गरेका हौँ। यो चाहिँ घोषणा मात्रै गरेका होइन, घोषणा चाहिँ अघिबाट गर्दा भइहाल्यो, तर यो सङ्कल्प चाहिँ हामी पछिसम्मै मतलब सँगै लैजानेछौँ, अघि बढाएर लैजानेछौँ। 19 बुँदे सङ्कल्प पत्र छ यो हाम्रो। र विशेष गरिकन दार्जिलिङ जिल्लाको तिनवटा थुम्को पहाड तराई डुवर्समा हामी जुन चाहिँ भाजपा गर्दैछौँ, भारतीय जनता पार्टी गर्दैछौँ, यो भारतीय जनता पार्टी चाहिँ हाम्रो जातीय विशेषता र हाम्रो पहाडको विशेष गरेर पहाडको चरित्र मिसिएको भारतीय जनता पार्टी हो। यो कुरो चाहिँ जनताले बुझ्नुपर्छ र 11वटा जनजातिको जुन चाहिँ मुद्दा छ त्यसलाई एक नम्बरमै हामीले राखेका छौँ। तीबाहेक अब शिक्षालाई विशेष हामीले प्राथमिकता दिएका छौँ। अनि हाम्रो घोषणापत्रमा अलिकति नयाँ कुरो चाहिँ के छ भनेदेखिलाई अब हामी विगत एक वर्षभन्दा अघिदेखि यो कोरोना कालले हाम्रो जीवनलाई चाहिँ अस्तव्यस्त बनाइरहेछ। कोरोनाको कारणले गर्दा हामी हाम्रो जीवन ठिक ठिकसित चलाउन सकिरहेका छैनौँ र अब हामी बिस्तारै यो जीवनयापनलाई सजिलो बनाउनुको लागि, सुव्यवस्थित बनाउनुको लागि चाहिँ हामीले तकनिकको सहयोग लिनैपर्छ र व्यापारको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, हैन, जुनै पनि क्षेत्रमा हामीले तकनिकको सहयोग लिनैपर्छ। त्यसकारणले भारतीय जनता पार्टीले विजय हासिल गरेपछि यो ई कालिम्पोङको धारणालाई पनि अघि बढाएर लानेछ भन्ने कुरोको पनि यो घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ। अब जिटिएको जति पनि मतलब रिक्त पदहरू छन् हगि, ती रिक्त पदहरूमा योग्य र शिक्षित बेरोजगार उम्मेदवारलाई नियमित स्थायी नोकरी दिने सन्दर्भमा पनि यहाँ हामीले उल्लेख गरेका छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ आज कालेबुङ आइपुगेका छन्, जहाँ पत्रकारहरूलाई सम्बोधन गर्दै घिसिङले भाजपामाथि विश्वास जनाउनु पर्ने, नकारात्मक सोच राख्नु नहुने अनि भाजपा सरकारमा आउने प्रबल सम्भावना रहेकोले नै आफूहरूले भाजपालाई सघाएको बताएका छन्।
सबै थाहै छ कस्तो प्रकारको शासन छ, टुक्रा टुक्रा गर्ने शासन, जुन चाहिँ प्रकारको हाम्रो न्याय पाउनुपर्ने त्योपट्टि केही पनि छैन, मुद्दापट्टि केही पनि इस्यु छैन होइन, जिटिएमाथि सोच पनि छैन, जिटिएमाथि केही पनि सोच नभएको कारणले गर्दाखेरि अब आउँदो दिनमा पनि त्यही हो, फेरि टिएमसी सरकार आउनु भनेको त्यही जिटिए नै हो जो चाहिँ पब्लिकले रिजेक्ट गरिसकेको हो, त्यो सबैलाई थाहा भएकै छ होइन। अन्त यसले गर्दाखेरि चाहिँ अब एउटा ठुलो विश्वास हामीले एउटा भाजपा सरकारलाई राखेको छौँ। भाजपा सरकार आयो भने एउटा हामीलाई एउटा सुनौलो मौका जस्तो लाग्छ होइन, नयाँ होप होइन, नयाँ होप हो नि त। अर्कोपट्टि त उदाङ्गो भइसकेको छ, त्यो टिएमसी सरकार आउनु भनेको त्यो जिटिए नै हो। सो अर्कोपट्टि भाजपा सरकार आउनु भनेको एउटा नयाँ होप हो पहाडवासीको लागि, तराई डुवर्सका सबै सम्पूर्ण जनताको लागि एउटा आशाको किरण भन्छ। तपाईँ र हाम्रो आङमा एउटा न्यानो घाम लाग्ने एउटा हो, त्यसलाई विश्वास पनि गर्नुपर्छ। यो विश्वास पनि हटेर गयो भने डेडिकेटेड हुनु पर्यो, काम गर्दाखेरि फोकस हुनु पर्यो, आदि कल्चो हुँदैन, गर्ला के गर्छ के भनेर अर्को विकल्प के हो त बाटो बताइदिनु पर्यो। त्यो यदि भाजपा जसले चाहिँ हामीले एउटा विश्वास गरेको छौँ कि न्याय दिन्छ भनेर, केन्द्र सरकारले मात्रै हाम्रो इस्युलाई एड्रेस गर्छ भने हो, यतापट्टि हेऱ्यो भने अर्को नाली झोडापट्टि हो भने अर्कै विषयवस्तु हो, तर हाम्रो जुन चाहिँ मुद्दा छ त्यो खेलाइची कुरा छैन। अन्त यसले गर्दाखेरि हामीले जुन चाहिँ विश्वास गर्नुपर्ने हो, जहाँबाट न्याय पाउनुपर्ने हो, त्यो विश्वास हामीलाई थाहा छ केन्द्र सरकारबाट मात्रै हुन्छ माटोको न्याय जुन चाहिँ हामीले पाउनुपर्ने छ। यसले गर्दाखेरि हामीले त्योपट्टि पनि विश्वास गर्नुपर्छ, नेगेटिभ कुरा मात्रै गर्नु हुँदैन होइन। अन्त त्यो अपिलमा अब जेएनएलएफको के छ भने कुनै पनि व्यवस्था भित्राउनु हो भने एउटा संवैधानिक व्यवस्था चाहिँ भएको हुनु पर्यो। यो नम्बर 1 जिटिए उखालेर फ्याँकेको हुनु पर्यो र संवैधानिक एउटा guaranteed, constitutional guaranteed with protection सबै चिज भएको चिज चाहिँ व्यवस्था चाहिँ हुनु पर्यो। अन्त यसले गर्दा त्यो बिन्ती पनि जुन चाहिँ जेएनएलएफ पार्टीको मेरै तर्फबाट राखेको थिएँ त्यसलाई पनि अनर गरेर आउनु हुँदैछ।
स्वतन्त्र उम्मेद्वार फिर्ता लिएका उदय बागदासले रुदेन सादा लेप्चालाई समर्थन जनाएका छन्। बागदासले आफ्नो उम्मेद्वार फिर्ता लिएर गोर्खा जनमुक्ति मोर्चा विमल खेमा समर्थित स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेललाई समर्थन गरेका थिए भने आइतबार फेरि विनय खेमा मोर्चामा सामेल भएका हुन्।
स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार उदय बागदासले केही दिन अघि मात्र आफ्नो उम्मेदवारिता फिर्ता लिँदै गोजमुमो विमल समूहलाई सघाउने निर्णय गरेका थिए। तर उनले गोजमुमो विमल समूहप्रतिको समर्थनलाई फिर्ता लिँदै गोजमुमो विनय समूह अनि कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार रुदन सादा लेप्चाको समर्थनमा अघि आएका छन्। तिनले गोजमुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेन सादा लेप्चालाई भेट गर्दै समर्थन जनाए साथै गोजमुमो विनय समूहको दलीय झण्डा ग्रहण गर्दै दलमा सामेल भएका हुन्। विगतमा कतिपय कारणवश अनावश्यक रूपमा गोजमुमो विमल समूहलाई समर्थन जनाउन परेको तथा अहिले आएर आफूले गोजमुमो विमल समूहलाई गरेको समर्थनलाई फिर्ता लिँदै गोजमुमो विनय समूह र कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार रुदेन सादा लेप्चाको समर्थनमा अघि आएको तिनले बताएका छन्।
उहाँको मेनिफेस्टोमा हाम्रो निम्ति केही अब राम्रो कुराहरू छ भनेदेखि why not to support him भनेर I came to his house and I really want to submit my dignity and my के भन्नु अब मेरो सहयोग चाहिँ म रुदेन लेप्चाज्यूलाई नै दिन चाहन्छु भन्ने मैले जमर्को कसेको छु।
यसरी नै गोर्खा हिल तृणमूल कङ्ग्रेसका सचिव गीता मोहरा अनि कार्यकारी सदस्य बिर्जिता घिमिरेले पनि आफ्नो दल त्याग गर्दै गोजमुमो विनय समूहमा सामेल भएका हुन्। हिल तृणमूल कङ्ग्रेसले गोजमुमो विमल समूहलाई चुनावमा समर्थन गर्ने निर्णयको विरोध जनाउँदै साथै गोजमुमो विनय समूहको मूलमन्त्र नयाँ सोच नयाँ विचारलाई आत्मसात गर्दै तृणमूल कङ्ग्रेस त्याग गर्दै गोजमुमो विनय समूहमा सामेल भएको उनीहरूले बताएका छन्।
विशेष गरी म यहाँ आउनुको कारण चाहिँ मेरो मनमा थियो हाम्रो क्षेत्रीय पार्टीलाई बचाउनुपर्छ। सन्तानहरू, म सबैजनालाई यहाँबाट रिक्वेस्ट गर्दछु, हामीले यो पालि हाम्रो रुदेन सादाज्यूलाई जिताउनै पर्छ, हाम्रो क्षेत्रीय पार्टीलाई बचाउनै पर्छ।
चुनाव प्रचार गर्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा समर्थित कालेबुङ विधानसभा स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेलले आज कालेबुङ 36 नम्बर डुङ्ग्रा पुदुङ समष्टिको भ्रमण गरेका छन्। समष्टि अन्तर्गत विभिन्न बुथहरूमा चुनावी सभा सम्पन्न गरिएको छ। सभामा आफ्नो सम्बोधन राख्दै उम्मेद्वार डाक्टर भुजेलले भोट किन्ने र बेच्नेहरूको होड चलिरहेको बताउँदै गोजमुमो विमल खेमाको जाति र मुद्दाप्रतिको इमान्दारितालाई हेरेर समर्थन गर्नेहरूप्रति उनले आभार प्रकट गरेका छन्।
कारण असली ठाउँमा गएर सही कुरा राख्नको निम्ति यो पालि टेबलको चुनावमा टेबलको चिनोमा भोट दिएर यो चुनावमा गोर्खा जनमुक्ति मोर्चा अनि यसका तिनैवटा प्रार्थीलाई विपुल मतले विजय गराइदिनुहोस्। साथै आफ्नो जातिको इमान, आफ्नो जातिको इज्जत सधैँभरि उच्च रहोस्, सधैँभरि यो शिखरतिर ताकेर बसिरहोस्, हिमाल जस्तै पवित्र रहोस्। यसले हाम्रो छलछल बगिरहने पवित्र पहाडका झरनाका पानीहरू जस्तै निर्मल रहोस् अनि हामीले यसलाई आत्मसात गरेर त्यति बेलासम्म हिँड्न सकौँ जतिन्जेलसम्म हामी लक्ष्यमा पुग्दैनौँ।
भ्रमणमा उम्मेद्वार डाक्टर भुजेलसितै समष्टि संयोजक कर्नल आले, नारी जिल्ला प्रमुख ननिता गौतम, केन्द्रीय सदस्य विजय सुन्दास, प्रवक्ता अनिल लोप्चन, केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, पार्षद बबिता चौरसिया लगायत अन्य नेतृत्वहरू उपस्थित थिए। सभामा अनिल लोप्चन, उम्मेद्वार डाक्टर आरबी भुजेल, ननिता गौतम, विजय सुन्दास आदिले सम्बोधन गरेका थिए। सबैले उम्मेद्वार आरबी भुजेललाई विपुल मतले विजयी बनाउनु पर्ने अपिल गरेका छन्।
त्यसमा म सही जग्गामा हिँड्दैछु भनेर मलाई गर्व छ, किन मैले जातिलाई बेचेको छुइनँ। जाति बेच्ने पार्टी जसको आइडियोलोजी मिल्दैन त्योसँग मैले हिँडेको छुइनँ। त्यो कुरा मेरो दिदीबहिनी, मेरो छोरीहरू, जति पनि दाजुभाइहरू सबै बुझ्नुहोस् कि आज हाम्रो सबभन्दा ठुलो हाम्रो जातिको कुरो छ।
चुनावी प्रचारको क्रममा विनय खेमा मोर्चा समर्थित कालेबुङ विधानसभा समष्टि उम्मेद्वार रुदेन सादा लेप्चा आज 35 नम्बर समष्टिको विभिन्न स्थानमा पुगी चुनाव प्रचारमा जुटेका छन्।
गोर्खा जनमुक्ति मोर्चाबाट विधानसभा चुनाव प्रत्याशी रुदेन सादा लेप्चा आज 35 नम्बर समष्टिको भ्रमणमा गएका छन्। चुनावी प्रचारको क्रममा लेप्चाले समष्टि अन्तर्गत लोअर गैरीगाउँ, टारीगाउँ, सरस्वती मन्दिर परिसर, पारिजात परिवार परिसर, देउराली, कम्सी आदि क्षेत्रसितै समष्टि अन्तर्गतका विभिन्न वार्डहरूको भ्रमण गरेका हुन्। यस अवधि उनीसँग कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, समष्टि अध्यक्ष शेखर मेकडोनल्ड, महासचिव वनपी खनाल, नारी मोर्चा अध्यक्ष मुन्ना लामा, अनुप गदाल लगायत नगर पार्षदहरू, चालक महासङ्घ, शिक्षक सङ्गठनका प्रतिनिधिहरू साथै अन्य पार्टी नेतृत्वहरू एवं कार्यकर्ताहरू उपस्थित थिए।
हामीले जुन उत्साहले, समर्थन, मायाले र स्नेहले, जुन प्रेमले तपाईँहरूले यी सबै उपस्थिति दिनुभएको छ, हामी तपाईँलाई हृदयको तहबाट धन्यवाद चढाउँछौँ र यसो भन्छौँ, तपाईँहरूले धेरै समस्याहरू भोग्नु भएको छ अनि धेरै समस्या नयाँ सोच नयाँ विचारधाराले चलाएको सरकारमा तपाईँहरूको धेरै समस्याहरू पनि हल पनि भएको छ। यस्तै समस्याहरू जो तपाईँसँग आज पनि छ त्यसलाई निराकरण गरी निकाल्न हामी आफ्नो वचनबद्धता राख्छौँ। धेरै पानीका अझ पनि धेरै सडकहरूका छ।
भ्रमण अवधि समष्टि अन्तर्गत ग्रामवासी अनि क्षेत्रवासीहरूले उम्मेद्वार रुदेन सादा लेप्चालाई भव्य स्वागत जनाउँदै आगामी चुनावमा उनलाई भारी मतले विजय बनाउने वचन दिएका छन्। यस अवधि लोअर गैरीगाउँमा खैँचडी नृत्य प्रस्तुत गरेर उम्मेद्वार लेप्चालाई स्वागत जनाएका थिए। त्यसपछि उनलाई टारीगाउँ ग्राम सुधार चोकमा स्वागत जनाइएको थियो भने स्थानीय वृद्ध नागरिकहरूले जितको आशीर्वाद पनि दिएका थिए।
विमलपन्थी गोजमुमो समर्थित खरसाङ विधानसभा समष्टि स्वतन्त्र उम्मेद्वार नर्बुजी लामाले खरसाङ महकुमा अन्तर्गत सिटोङ क्षेत्रमा चुनावी भ्रमण गरेका छन्। उनले खरसाङको सिटोङ 2 ग्राम पञ्चायत क्षेत्रबाट आफ्नो चुनावी भ्रमणलाई सुरु गर्दै सिटोङ 1, 2 र 3 ग्राम पञ्चायत क्षेत्रमा पर्ने विभिन्न स्थानहरूको चुनावी भ्रमण गरेका छन्। उनले सिटोङ 2 मा रहेको शहीद निता खवासको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरी चुनावी भ्रमणलाई अघि बढाएका थिए। त्यसपछि उनले मामरिङमा स्वर्गीय विशाल खम्बु राईको पनि तस्बिरमा श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले सिटोङ 2 को जोगीघाट क्षेत्रमा पनि चुनावी भ्रमण गर्दै सिटोङ 1 को डायरी गाउँमा पुगेर चुनावी सभालाई पनि सम्बोधन गरेका थिए। यस अवधि नर्बुजी लामाले आफ्नो सम्बोधनमा यसपालिको विधानसभा चुनावमा जाति, माटो र अस्तित्वको लागि टेबलको चिन्हमा भोट दिने आह्वान गरेका छन्।
कि आउने दिनको 17 तारिक अप्रेल 2021 को दिन चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती हो। यो ऐतिहासिक दिन भएको हुन्छ र जाति, माटो र अस्तित्वको लागि तपाईले गोर्खा जनमुक्ति मोर्चाको प्रार्थी नर्बुजी लामालाई टेबलको चिन्हमा बहुमत भोट दिएर विजयी गराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै म आउने
हिल टीएमसी पार्टी अध्यक्ष एलबी राईले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई समर्थन गर्नुमा पार्टीको सम्पूर्ण कार्यकर्ताहरूको परामर्श अनि आइपेकको महत्त्वपूर्ण भूमिका रहेको हिल टीएमसी अध्यक्ष एलबी राईले दावी गरेका छन्।
भुजेल सरले पनि जित्नुहुन्छ र दार्जिलिङमा पिटी ओलाले पनि जित्नुहुन्छ, यसमा दुई मत छँदै छैन।
अच्छा सर, फेरि विनय शर्माले चाहिँ बारम्बार पत्रकार सम्मेलन।
को विनय शर्मा? को हो विनय शर्मा? म चिन्दिनँ, हाम्रो पार्टीभित्र छैन विनय शर्मा। को हो विनय शर्मा? कहाँको हो विनय शर्मा? जिटिए 2 को हो कि 1 को हो कि कहाँको हो? हामीले यो मिटिङ तय गरेको, हामीले डिस्ट्रिक्ट कमिटीले मात्र तय गरेको होइन। हामीले प्रत्येक जग्गा गाउँ बस्ती कुना काप्चामा मान्छेको मनोबल के छ, हाम्रो पार्टीको कार्यकर्ताको भनाइ के छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक प्रत्येक ब्लकमा, सिटोङ, गाडीधुरा, पोखरेबुङ, सुकिया प्रत्येक जग्गा, बिजनबारी प्रत्येक जग्गा मिटिङ गरेर यो निर्णय लिएको। र यो निर्णय लिँदाखेरि त्यति बेला प्रेजेन्स हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर आइप्याक छ, नर्थ बेङ्गल कोअर्डिनेटर आइप्याक छ र स्टेट कोअर्डिनेटर आइप्याक छ, जसले चाहिँ मतलब हामीलाई, जसले चाहिँ आज टिएमसीलाई यो इलेक्सनको पोलिसी मेक गरेर गाइड गरिरहेछ। अहिलेसम्म हामीले यत्रो दिन त आइप्याकको गाइडलाइनमा काम गरेको र आइप्याकको गाइडलाइनमा हामीले यो काम गरेको हो।
हिल तृणमूल काङ्ग्रेस कोर कमिटीद्वारा आगामी 17 अप्रेलको दिन हुन गइरहेको विधानसभा चुनावमा दार्जिलिङ पहाडी क्षेत्रबाट मोर्चा विमलपन्थी प्रार्थीहरूलाई समर्थन गरिने घोषणा गरिएको छ। पार्टीको कोर कमिटीले लिएको निर्णयलाई सिरोपर गर्दै टीएमसी खण्ड 2 समितिद्वारा कालेबुङ 22 विधानसभा केन्द्रका मोर्चा विमल गुरुङ खेमा समर्थित स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेललाई समर्थन जनाउने भएको हो।
प्रत्येकको प्रतिक्रियालाई लिएर लिखित रूपमा लिइओरिकन चाहिँ हामीले जुन हिजोको प्रेसमा जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टका कोअर्डिनेटर, प्रेसिडेन्ट, सेक्रेटरीलाई लिएर जुन प्रेस रिलिज गरेको छौँ है, त्यसमा कतिजना भ्रमित भएको होला। त्यसमा सबैलाई म ब्लक 2 को तर्फबाट एउटा भ्रमित नभइदिने हामी एउटा नम्र निवेदन गर्छौँ। कारण हिजो हामीले गोजमुमो 1 विमल खेमालाई हाम्रो तृणमूल कङ्ग्रेस कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्ट लगायत दुईटा सब डिभिजन मिरिक अनि खरसाङको तर्फबाट हामीले गोजमुमो 1 विमल खेमालाई पूर्ण रूपले सहयोग, यो जुन एमएलए आउने 17 तारिकको भोटमा हामीले उहाँहरूलाई सहयोग गर्ने निर्णय घोषित गरिसकेको छौँ भने आज हामीले फेरि ब्लकको माध्यमबाट हामी ब्लक 2 मा पनि यही घोषणा गर्न चाहन्छौँ कि हामी विमल खेमालाई पूर्ण रूपले डाक्टर आरबी भुजेल एमएलए क्यान्डिडेट उहाँलाई सहयोग गर्ने हामीले निर्णय लिएको छौँ। कारण यसमा हाम्रा गोजमुमो 2 विनय खेमाको साथीभाइहरूलाई, नेतृत्वगणहरूलाई पनि म यही मेसेज पनि गर्न चाहन्छु कि यसमा हामीले तपाईँहरूसँग भन्नु केही पनि छैन है, तर एउटा कुरो के छ भने तपाईँहरूकै नेतृत्व, तपाईँहरूकै प्रेसिडेन्ट र तपाईँहरूकै सेक्रेटरी विनय तामाङ अनि अनित थापाज्यूले चाहिँ हाम्रो सहयोग नलिने, तृणमूल कङ्ग्रेस, हिल तृणमूल कङ्ग्रेसको सहयोग नलिने, हामीलाई हिल तृणमूल कङ्ग्रेसको बैशाखी चाहिँदैन र हामी स्वयं आफ्नै बलबुतामा यसपालि पहाडमा जित्ने, जिताउने र हामी हाम्रो सहयोग चाहिँ एकदमै नलिने भनेर उहाँले अगावै यो मङ्पुको जो उहाँहरूले उनीहरूले क्यान्डिडेट घोषणा गर्नुभयो, त्यो क्यान्डिडेट घोषणा सँगसँगै उहाँहरूले यो घोषणा गरिसके पश्चात यसमा हामीले उहाँहरूसँग सघाउने, उहाँहरूको अगाडि जाने चाहिँ कुनै उहाँहरूले नि बाटो पहिला हामीलाई बन्द गरिदिनु भएको थियो र बन्द गरे पश्चात अर्कोपट्टि फेरि विमल खेमा छ। विमल खेमाले उहाँहरू जब आइसकेपछि उहाँहरू बार बार हामीसँग सम्पर्कमा आएर, किन हामी तपाईँहरू टिएमसीको एलायन्स भएकोले गर्दाखेरि टिएमसीलाई नि सेन्ट्रल लेभलमा पनि डिस्ट्रिक्ट लेभलमा पनि हामी टिएमसीलाई नि सघाउने र टिएमसीसँगै एउटा भातृ दल भएर चाहिँ एलायन्स पार्टी भएर चाहिँ गर्ने भनेर उहाँहरू बार बार आएको हुनाले चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने डिसिसन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टले लिएको।
भाजपा प्रार्थी निरज जिम्बाले आज पुल बिजनबारी समष्टि लगायत विभिन्न स्थानमा भ्रमण गरी जनसम्पर्क गरेका छन्।
भाजपा प्रार्थी निरज जिम्बाले चौथो दिन पुल बिजनबारी समष्टिमा चुनाव प्रचार गरेका छन्। पुल बिजनबारी समष्टि अध्यक्ष गाई सुब्बाको अगुवाईमा उनले सिमला बजारदेखि आरम्भ गरेर स्थानीय कोलाबारी, अजमेर, सासबोटे, तकबिया, गोक बजार हुँदै पुल बजार अनि बिजनबारी बजारमा चुनाव प्रचार गरेका हुन्। प्रार्थी निरज जिम्बासँगै गोराउमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड, महासचिव सन्दीप लिम्बू, पार्टी पर्यवेक्षक प्रवीण जिम्बा, केन्द्रीय सदस्य लङ तामाङ लगायत दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
कमलको फुलमा निरज जिम्बालाई भोट देऊ, भोट देऊ, भोट देऊ। कमलको फुलमा।
रम्बाम पुलमा स्वागत जनाएपछि उनले समर्थकहरूसँगै सिमला बजारमा केही बेर रोड सो पनि गरेका थिए।
आफ्नो चुनावी कार्यक्रमलाई निरन्तर राख्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समर्थित दार्जिलिङ स्वतन्त्र उम्मेद्वार केशवराज पोखरेल दार्जिलिङकै सुदूरवर्ती क्षेत्र रिम्बिक लोधोमा समष्टि पुगेका छन्। बिहानै झोपीबाट निस्केका पोखरेल सुम्बुक हुँदै काकेबुङ भएर रिम्बिक लोधोमा प्रवेश गरेका हुन् भने उनलाई समष्टि सभापति नोर्देन शेर्पा लगायतको टोलीले स्वागत गरेका थिए। त्यसपछि उनी सोझै लोधोमा बजार पुगेका थिए, जहाँ भूतपूर्व दागोपापा पार्षद एसके लामालाई उनैको निवास पुगी भलाकुसारी गरेका थिए भने गोजामुमो लोधोमा शाखाद्वारा आयोजित र्यालीमा सहभागिता जनाएका थिए। जहाँ उनले बजारवासीसित भलाकुसारी पनि गरेका थिए। समलब्योङ, सुङताले, निमबस्ती अनि गोरुबथान क्षेत्रका 100 भन्दा अधिक युवाहरू भाजपामा सामेल भएको भाजपा दार्जिलिङ जिल्ला युवा सचिव राजु थुलुङ राईले जानकारी दिएका छन्।
सामेबुङ क्षेत्रबाट, शेर्पा गाउँबाट धेरै धेरै युवाहरूले आज जोडिएर फेरि भाजपाको नयाँ परिवर्तन गर्ने क्षेत्रमा सबैजना युवाहरू अग्रसर बनेको छ। यसमा हाम्रा डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट अर्पण राईज्यू हुनुहुन्छ, हाम्रा जीएस पङ्कज हुनुहुन्छ है, त्यसरी नै विक्रम हुनुहुन्छ। सबैजना भाइहरूको नेतृत्वमा हामीले, अभिषेक भाइ छ, उहाँहरूको सबैको नेतृत्वमा हामीले आज युवाहरूलाई जोड्न सकेको छौँ। अनि म यो मिडिया मार्फत आह्वान गर्छु, जति पनि भाइहरू छ उहाँहरू सबैजना फेरि पनि आएर जोडिने, यति नै भन्न चाहन्छु। हामी परिवर्तनको लहरमा छौँ। बीजेपी पार्टीले कुनै अन्य पार्टी जस्तो पैसा रुपियाँ दिएर चाहिँ गर्दैन, तर हामी आफ्नो स्वइच्छाले परिवर्तन गरौँ, पहाडमा पनि केही नयाँ प्रकारको राजनीति गरौँ भन्ने विचारले आएको छ। त्यसैले जतिजना युवाहरू हुनुहुन्छ अझै आउनुहोस्, जोडिनुहोस्। हामीले अब बीजेपीभित्र पसेर, परिवारभित्र पसेर जे जे माग्नुपर्ने छ हाम्रो मागहरू, युवाको मागहरू उठाउनुपर्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
भारतीय जनता पार्टीले पहाडको निम्ति आउँदो विधानसभा चुनावको सङ्कल्प पत्र गर्यो सार्वजनिक। भाजपामाथि विश्वास जगाउनु पर्ने, नकारात्मक सोच राख्न नहुने गोराउमो अध्यक्ष मन घिसिङको भनाई। स्वतन्त्र उम्मेद्वार फिर्ता लिएका उदय बागदासले जनाए रुदेन सादा लेप्चालाई समर्थन। गोजमुमो विमल खेमा समर्थित कालेबुङ विधानसभा स्वतन्त्र उम्मेद्वार डाक्टर आरबी भुजेलको चुनावी सभा 36 नम्बर समष्टिमा सम्पन्न। 35 नम्बर समष्टिमा विभिन्न स्थानमा विनय खेमाको जनसम्पर्क अभियान सम्पन्न। विनयपन्थी गोजमुमो समर्थित खरसाङ विधानसभा समष्टि स्वतन्त्र उम्मेद्वार नरबुजी लामाले गरे सिटोङ क्षेत्रको चुनावी भ्रमण। हिल टिएमसी पार्टीले विमल गुरुङलाई समर्थन गर्नुमा पार्टीको सम्पूर्ण कार्यकर्ताहरूको परामर्श रहेको एलबी राईको भनाई। टिएमसी खण्ड 2 समितिद्वारा मोर्चा विमलपन्थी प्रार्थी डाक्टर आरबी भुजेललाई गरे समर्थन। अनि भाजपा प्रार्थी निरज जिम्बाले पुल बिजनबारी समष्टि लगायत विभिन्न स्थानमा गरे भ्रमण।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET, board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्।
एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौऔँ अनि 10औँ श्रेणीका निम्ति Pre Foundation Course, Foundation Course, JEE Mains Advance अनि निटको लागि Fresh Course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI bank, Bagdhara road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist Doctor Sanjay Majumdar, orthopedic surgeon Doctor Bhaskar Paul, skin specialist Doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, General ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक, शर्मा nursing home, RC Mintri Road, Kalimpong. Contact number 9933305798. Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong. जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल।
यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।